महानगरीय प्रहरी वृत्त जनसेवा काठमाडौँ र जनसेवा सामुदायिक केन्द्रको संयुक्त आयोजनामा शनिबार नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्थानीयका सबै प्रश्नहरूको जवाफ दिँदै सम्पदा र संस्कार जोगाउन सबैले संयुक्त पहल गर्न आग्रह गर्नुभएको थियो।
मेरो टिम, जनप्रतिनिधिको टिम हामी लागिरहेका छौँ। त्यहाँ पनि के के समस्या छ, हाम्रो टिम स्पिरिट अनुसार कर्मचारीहरूको टिम स्पिरिट मिल्न सकेको छैन। यो कुरा मैले भनाउन लुकाउनु पर्ने होइन। हामीले गरेको निर्णयहरू अघि यहाँ आएका जस्तै कार्यान्वयन पक्षमा के कमजोरी देखेका छन्, हामीले भने जस्तो त्यहाँ निर्णय कार्यान्वयन हुने हो भने त अर्कै स्वरूप हुन्थ्यो, तर त्यो गराउन सकेको थियो। हामी त्यो व्यवस्थापन गर्न खोजिरहेका छौँ।
कार्यक्रममा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त लामाले सुरक्षित समाज निर्माणका लागि स्थानीयको भूमिका प्रथम पक्ष भएकाले सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिदिन अनुरोध गर्दै प्रहरी सधैँ जनताको साथमा रहने प्रतिबद्धता जनाउनुभयो।
तपाईहरूको करबाट हामी तलब खाएर बसिरहेका छौँ। त्यसकारण तपाईँको अधिकारको कुरो हो कि प्रहरीले हामीलाई सेवा दिनुपर्छ, हामी तयार छौँ। तर के हो भने जबसम्म हामीलाई तपाईँलाई भएका पीडा, तपाईँले चाहेका कुराहरू हामीसँग पुग्दैन, हामीले काम गर्न सक्दैनौँ। त्यसकारणले पनि आउँ, सँगै जाउँ, सँगै काम गरौँ, सहकार्य गरौँ। कसैले पनि गलत कुराहरू सहनु पर्दैन, सहने पनि होइन। त्यसकारणले आफ्नो समाजभित्र रहेका त्यस्ता किसिमका कुनै क्रियाकलापहरू गलत तरिकाले भइरहेका छन् भने वा तपाईँहरूलाई पीडा दिने मान्छे त्यहाँ रहेका छन् भने हामीलाई जानकारी गराउनुहोस्।
नागरिक सुनवाई कार्यक्रममा जनसेवा सामुदायिक केन्द्रका अध्यक्ष विकास भक्त श्रेष्ठले नागरिकको दिनचर्यासँग जोडिने सबै पक्ष व्यवस्थापनमा जनसेवा सामुदायिक केन्द्र समन्वय गर्दै अघि बढ्ने बताउनु भएको थियो।
जति पनि जे पनि कुराहरू भए त्यसको राम्रो कार्यान्वयन होस् भन्ने म चाहन्छु। यो नागरिक सुनवाई जहिले पनि यस्तै किसिमबाट भएर, तर जुन किसिमबाट हाम्रो यो सुनवाई भएको छ त्यसमा केही कार्य राम्रोसँग होस् भन्ने म चाहन्छु।
सबैले आफ्ना टोल समाजको आन्तरिक समस्या राखिदिनु भयो भने समस्या निराकरणमा संयुक्त ढंगले अघि बढ्न सकिन्छ। समाज हामीले नै सुरक्षित र व्यवस्थित बनाउने हो, यस पक्षलाई सोचिदिनुहोला। कार्यक्रममा जनसेवा सामुदायिक केन्द्रका उपाध्यक्ष पवित्र बज्राचार्यको भनाइ थियो।
ठाउँ ठाउँमा देख्नुहुन्छ, टोल टोलमा देख्नुहुन्छ, जहाँ कहीँ देख्नुहुन्छ, त्यस्ता कुराहरू तपाईँले उठाइदिनु भयो, तपाईँले ती कुराहरूलाई चाहिँ यहाँ उजागर गरिदिनु भयो भने निश्चितै रूपमा हाम्रो बीचमा प्रहरीका वरिष्ठ अधिकृतज्यूहरू हुनुहुन्छ, त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्छ, त्यस्तै जनप्रतिनिधिहरू, विभिन्न वडाका जनप्रतिनिधिहरू हाम्रो सामु हुनुहुन्छ। उहाँहरूको अगाडि तपाईँले समस्याहरू राखिदिनु भयो भने ती निराकरण गर्ने अवस्था सिर्जना हुन्छ जस्तो मलाई लाग्दछ।
कार्यक्रममा नागरिकहरूका गुनासाहरूको सम्बोधन गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी नायब उपरीक्षक प्रभु प्रताप ढकालले भएका स्रोत तथा जनशक्तिको अधिकतम प्रयोग गरी नागरिकलाई सहजता प्रदान गर्न परिष्कृत योजनाहरू लागू गर्ने प्रतिबद्धता जनाउनुभयो।
दीर्घकालीन समाधानको लागि मल्टी स्टोरेज पार्किङ व्यवस्थापन म्यानेज गर्नुपर्छ। ओडा ओडामा हाम्रो ओडा अध्यक्षज्यूहरू हुनुहुन्छ, स्थानीय तहमा स्थानीय सरकार विद्यमान भएको अवस्थामा चाहिँ मल्टी स्टोरेज पार्किङ व्यवस्थापनको हामीले सोच राखौँ। 2-4 वर्ष, 2-3 वर्ष कतिमा पुरा गर्न सकिन्छ पुरा गरौँ, डेफिनेटली हामी सहज पार्किङ हुन सक्छौँ। एउटा दोस्रो, हामीले यदि सम्भव छ भने अन्डरग्राउन्ड पार्किङको व्यवस्थापनलाई ध्यान दियौँ। कहीँ कुनै ठुला बिल्डिङहरूमा अन्डरग्राउन्ड पार्किङहरू व्यवस्थापन गर्न सक्यो भने अहिलेको अवस्थालाई हामीले अलिकति सहज गर्न सक्छौँ।
नागरिक सुनवाई कार्यक्रममा सहभागी नागरिकले सडक तथा बाटाहरूमा यातायात व्यवस्थापनमा देखिएको समस्या, हनुमानढोका दरबार क्षेत्रमा समस्याका रूपमा रहेको फुटपाथ बजार, हरियाली प्रवर्धन, सम्पदा क्षेत्रमा मागेर बस्ने मानिसहरूले निम्त्याउने समस्या लगायतका विषयमाथि प्रश्न गर्नुभएको थियो। शहरी सुरक्षाको पूर्ण प्रत्याभूति दिँदै शान्त समाजको निर्माणका लागि महानगरीय प्रहरी वृत्त जनसेवा र जनसेवा सामुदायिक केन्द्रले निरन्तर काम गर्दै आएका छन्।